साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल दिनेश थापामा। आज चाहिँ म यो यति ठुलो प्याकेट छ यसको अनबक्सिङ गर्दैछु, तर यहाँ होइन, यसलाई चाहिँ म लगेर जाँदैछु तल भाइको घरमा। भाइको डिमान्ड अनुसार यो लिएर आएको थिएँ म पेन्सन ड्रिलमा आउँदा। र अब यो चाहिँ बाइकमा अट्दैन, बसमा पनि त्यता खासै बस पनि जाँदैन। म एउटा रिक्सा लिएर आउँछु, फेरि रिक्सामा यसलाई लगेर जान्छु अनि तलै पुगेर यसलाई अनबक्सिङ गर्ने अनि यसको पुरा जडानहरू कसरी के कसरी जोडेर फेरि तयार गरिन्छ त्यो पनि तल गएपछि म देखाउने नै छु। हस् त अहिलेको लागि म चाहिँ रिक्सा लिनको लागि गएँ, बाई बाई। ल त साथीहरू, अहिले हामी यसलाई रिक्सामा लोड गरेर बुढी र म तल मणिग्रामको लागि यो सामान लिएर जाँदैछौँ। लगभग यहाँबाट 7 किलोमिटर जति पर्छ मणिग्राम। त्यहाँ पुगेपछि फेरि यसलाई त्यहाँ जोड्नेछौँ। ल त साथीहरू, फाइनली हामी अब मणिग्राममा पुगिसक्यौँ। अब यो अहिले अनबक्सिङ गर्नु छ। अनबक्सिङ गर्नको लागि यो हँसिया पनि खतरा छ, कति लाग्छ हात त काट्दैन। वाह, कता गयो चक्कु लिएर गएको मान्छे यार। अब यसमा सामान के छ कस्तो छ यो चाहिँ अब थाहा भएन, उहाँ पनि चेक गरेको होइन। अब एकैचोटि यहीँ चेक हुन्छ। अब यहीँ अब जे कमी बेसी भयो भने अब यहीँबाटै पुरा गर्नुपर्नेछ। फ्यान बन्द गर्नु पर्यो, फ्यान बन्द गर त। पावर म्याक्स मोटराइज ट्रेडमिल यसको नाम रहेछ, motorise treadmill, model number TDM96, net weight 34 KG, gross weight पुरा सामानसित यो 40 केजीको छ है। 40 केजी, एमआरपी 57,375 रुपियाँ यसको म्याक्सिमम रिटेल प्राइस। गाडीमा ल्याउँदा केही यसको एलसिडीहरू खराब त भएको छैन, अब हेर्नुपर्छ। यो कभर हो, यो ल अब हेर्नु साथीहरू यो के छ, नजिक आएर देखाऊ, उहाँबाट हुन्न क्या, यहाँ नजिक आएर देखाऊ। आम्मामामा, ल यो कभरलाई हटाऊ। ए यो यिनीहरू चक्कु त ल्याएनस् कि होइन,
कैँची ल्यायो, चक्कु ल्यायो।
कैँचीले त बाबु पनि घा त्यो पनि भयो, घा भएन। अब
गुरुङनीको छोराले नि ल्याएको थिएँ, त्यहाँ खेलाएर नेटमा हाल्दै। त्यहीँ देखिन्छ, बुढो देखिन्छ, बुढो नि भयो।
यता केही छ होला। ल यो के हो? ह्यान्डल, यो चाहिँ समाउने ह्यान्डल रहेछ, एलसिडी यही होला। टुटफुट त भएको छैन, खै खै। ल यो एलसिडी रहेछ, देख्दा चाहिँ सुरक्षितै छ। हेरौँ चल्दा अब के गर्छ। यसलाई चाहिँ अहिले हामीले यता राख्छौँ। यसको यो डिस्प्ले हो, किलोमिटर सो गर्ने होला। यस्तोको माथि रहेछ नि त,
के हो त्यो?
यो तेल सेल उ गर्ने होला। यो एलएनकी रहेछ यसमा। यसमा चाहिँ यसको बुकलेट र अब एउटा सकेट पनि छ, 3 पिन सकेट। हेरौँ यो कहाँ आउँछ। यसको वारेन्टी पनि यसमै छ है। बाँकी अब हेर्दै जानुपर्दा यो किन निक्लेन,
निकालिदियो तल।
यस्तो रहेछ यो। यसलाई यहाँ आएर
अलि ठुलो होला सानो छ।
यो माथि राख्नुपर्छ होला। चल सिजन आइज त। यो बहुत भारी छ त हौ।
त्यहाँ अलिकति यी सामानै सामान।
ए सिजन यसलाई तान, म अलिक उठाइदिन्छु है। ल तारलाई यो।
बेसी होला त।
ल त साथीहरू, फाइनल्ली यो चाहिँ यस्तो प्रकारको रहेछ यो ट्रेडमिल। अब यसलाई कसरी जोड्ने हो अब हामी हेर्छौँ। अब खोल्दा चाहिँ अहिलेसम्म सामान सुरक्षित जस्तै लागिरहेछ। यो यसको डिस्प्ले र ह्यान्डल चाहिँ यो रहेछ। अनि यसलाई हेर्छौँ हामी कहाँबाट खुल्छ, कसरी जोडिन्छ। फेरि बादमा जोडिसकेपछि म तपाईँहरूलाई देखाउनेछु फेरि कसरी चल्छ। हामी यसमा एकछिन एक्सर्साइज पनि गर्नेछौँ। अगर हामीले सक्यो भने, सकेनौँ भने फेरि कसैलाई कोही टेक्निसियनलाई बोलाउनु पर्ला।
निकाल्नु पर्छ होइन?
पर्दैन, निकाल्ने होइन,
नट कसरी घुसाउनु त?
नट घुसाउनु पर्दैन होला।
फर्स्ट टाइम देखेको छु मैले यस्तो गरेको त।
यो
यहाँ तल
यता गर्ने होइन, तल गरेर अहिले फेरि गऱ्यो भने तान्नु मिल्छ।
एकछिन। भित्र हो र?
ल साथीहरू, हामीले फाइनली यहाँसम्म जोडिसकेका छौँ यतिसम्म। अब कनेक्सन दिएर एकबार चेक गर्छौँ के कस्तो छ, चल्छ कि चल्दैन। फेरि स्पिडोमिटर कहाँ कहाँबाट के के छ अब हेर्छौँ हामी। अब यहाँ छोराले ट्याक्क लगायो, खै अन गर्दा, ट्याक्क अन गर्दा खै यसै पनि छ होला अन। यो स्टार्ट बटन लगा, त्यो होइन होला, यो येल्लो बटन, यो तल तल यो
नट
कतै केही रियाक्सनै छैन यसको हैन। यसमा लाइट छ सायद। यसको जो ज्याक थियो नि यता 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 के हो, स्पिड हो, यो स्पिड हो, यहाँ स्पिड छ। यहाँ के छ,
Start stop.
Start oblique stop, stop mode. एकपटक यहाँ यसको जो कनेक्सन दिनेवाला ठाउँ थियो सायद त्यहाँबाट कनेक्सन भएको छैन होला, यहाँबाट हामी फेरि हेर्नुपर्छ। ल साथीहरू, फाइनल्ली हाम्रो यो ट्रेडमिल अन भइसकेको छ। यहाँ रहेछ एउटा main on off switch, power on button, त्यो नदेखेर हामीले अहिले चाहिँ देख्यो। अब यो E07 देखाइरहेछ, सायद इरर देखाएको छ कि के हो यो, अब यहाँ हेर्नुपर्छ अझै पनि।
यो तयारी गर्छन्।
ल साथीहरू, अहिले चाहिँ यो चाहिँ रेडी छ अब चल्नको लागि। यो रहेछ एउटा सेफ्टी क्लिप, जबसम्म यो हामीले यसमा लगाउँदैन तबसम्म यो इरर देखाउँदो रहेछ, किनकि यो खतरा हुन्छ।
बुढा त यो
त्यो सेफ्टीको लागि यो दिएको रहेछ।
के हो यो के हो?
यो लगाउन साथ यो फेरि रेडी छ।
लकडाउनमा जानु हाम्रो सिजन
मतलब यो हामीले बडीमा यताको यो वाला जो क्लिप छ यो बडीमा लगाउनु पर्ने रहेछ।
स्याउले सबै
हामी अचानक गिर्यो भने या केही त्यस्तो भयो भने यो हाम्रो शरीरबाट डिस्कनेक्ट हुन्छ यो मेसिनबाट, त यो अटोमेटिक मेसिन बन्द हुने रहेछ। यसको लागि यो रहेछ एउटा सेफ्टी क्लिप बनाएको रहेछ। तो अब यो स्पिड भइगयो।
स्टार्ट
ल अहिले यसरी यो अहिले कतिको स्पिडमा छ यो 1 किलोमिटर होला सायद, 1 ऊ छ, 1 देखाएको छ।
1 किलोमिटर।
यो 1 किलोमिटरको स्पिड हो या के हो, यो यसरी चलिरहेको छ।
1 किलोमिटर अलिक एकदम ढिलो छ यो त।
यसलाई हामीले बढाउन सकिन्छ।
एक घन्टामा 1 किलोमिटर,
होइन होइन,
बढाउनको लागि कहाँ छ स्पिड प्लस 1.1।
एक घन्टामा 1 किलोमिटर हो त।
ल छिटो भयो, छिटो भयो।
ल ऊ गरिरहेछौँ 5,
छिटो
यो 5 किलोमिटर अलि धेरै नै हुन्छ होला। यहाँ अहिले हामी ट्राईको लागि अलिक कम गर्छौँ।
कहाँ भन्ने फेरि
त्यही उभिने हो के टुकुर्ने हो त।
हिममा
तपाईँले दगुर्ने भने त मैले घोडा
यो यत्तिको स्पिडमा हामी चाहिँ दौड्ने हो।
दगुर्ने हो कि तपाईँ?
सक्सेस बाबु। ल लागि चल्दैछ यो एकदम स्लो छ। यसरी हामी अहिले हाम्रो सिजन छ र यहाँ वाक गरिरहेको अवस्था छ यसमा फर्स्ट ट्रायलको लागि। ल सिजनले चाहिँ हात नसमाएर गर्दैछ अहिलेसम्म।
हिँडेको त छु।
लास्ट होला त्यही होला।
त्यस्तै गर्थ्यो उसमा गुरुङनी बहिनी गर्थ्यो।
ल त साथीहरू, अहिले यहाँ सङ्कल्प छोराले पनि यसको ट्रायल गर्दैछ। यसैको साथमा आजको यो ट्रेडमिलको अन्बक्सिङ र यसको जडान अनि ट्रायल खत्तम हुन्छ। यो अनबक्सिङको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला। बाई बाई, धन्यवाद।